साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 11 बजे। र अहिले मेरो ब्लग मैले 11 बजे खिचिरहेको छु। र अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, वारिपारि डाँडा डाँडामा सबै खुलिरहेको छ, तर माथि माथि बादल थुप्रिरहेको छ भने मुनि चाहिँ सबै क्लियर भएर खुलिरहेको छ, किनकि बेलुका पानी पर्यो। अहिले चाहिँ पानी परेको छैन, मन्द मन्द घाम लागिरहेको छ, तर आकाशमा सबै बादल इकट्ठा भएर थुप्रिरहेको छ। तर काहीँ काहीँ चाहिँ अलिअलि आकाश निलो निलो देखिन्छ भने धेरै ठाउँ चाहिँ बादलको टुक्रा टुक्राहरू सबैतिर एकट्ठा भएर थुप्रिरहेका छन्। यता अलिकति निलो रहेको छ र यो साइड, यो साइडदेखि पर यो देख्नुहुन्छ, यो सबै साइडमा बादल एकट्ठा भएर थुप्रिरहेको छ। यो साइडमा त झन् कालो भइरहेको छ, सायद फेरि पनि पानी चाहिँ पर्छ होला। र हावा पनि चिसो चिसो चलिरहेको छ, जसले गर्दा पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। र धान गोड्ने सिजन पनि सुरु भइरहेछ। आज बेलुका अलिअलि पानी पर्यो, जसले गर्दाखेरि धान गोड्नको लागि मम्मीहरू खेतमा जानुभएको छ र म चाहिँ खेतमा गइनँ र मम्मीहरू चाहिँ जानुभएको छ र अरू खेताला पनि आएका छन्। त्यसैले गर्दा मम्मी खेतमा जानुभएको छ धान गोड्नको लागि। धान चाहिँ यो गहिरोमा रहेको छ। यो बाँसघारी देख्नुहुन्छ, बाँसघारीदेखि यतापट्टि ठुलो खेत रहेको छ र त्यो खेतमा धान गोड्न सुरु भइरहेछ। र त्यो खेतमा चाहिँ धान रोपेको पनि 1.5 महिना भइसक्यो र त्यहाँ धान गोड्नको लागि मम्मीहरू जानुभएको छ र खेताला पनि अरू आइरहेछन्। र यो चाहिँ बिस्तार बिस्तार अलिक पछाडि रोपेको भएकोले यो चाहिँ गोड्ने बेला भएको छैन र यो पनि एक दुई दिनमा गोड्ने बेला हुन्छ। खास गरी चाहिँ त्यो गोड्नको लागि त्यहाँको चाहिँ बितिरहेको थियो। र यो पर एउटा टिनको छहरा जस्तो देख्नुहुन्छ, ऊ माथि त्यो मन्दिरको वालमा टिनको छहरा जस्तो देख्नुहुन्छ। त्यहाँ मुनिदेखि लिएर यहाँ तलसम्म यो बाँसघारी देख्नुहुन्छ, यहाँसम्म खेत रहेको छ धान गोड्नुपर्ने। आज एक दिनमा त सिद्धिँदैन, 2-4 दिन लाग्छ र मम्मीहरू धान गोड्न जानुभएको छ। र त्यो पर एउटा घर देख्नुहुन्छ, यो पर रातो रातो टिन लागेको र त्यहाँदेखि वरतिर पनि खेत रहेको छ, तर त्यहाँको चाहिँ गोड्ने बेला भएको छैन। अलिक पछाडि त्यहाँको पनि गोड्ने बेला हुन्छ। अब यो गोडिसकेर 8-10 दिन पछाडि त्यहाँको पनि गोड्ने बेला हुन्छ। र यो साइड चाहिँ भत्काएको छ। यहाँ चाहिँ खास गरेर हामीहरू टोयलेट बाथरुम बनाउनको लागि तयार गर्दैछौँ। हिजोदेखि सुरु गरेको र त्यहाँ ढुङ्गाहरू त्यतिकै छ, पर पनि रहेको छ र यो स्पेसमा चाहिँ बन्छ टोयलेट बाथरुम। अहिले दिउँसोको 3 बजिराखेको छ र 3 बजेपछि हाम्रो ठाउँमा भर्खर भर्खरदेखि घाम लाग्न थालिरहेछ। मजाले वारिपारि देख्न सक्नुहुन्छ, सबै खुलिरहेको छ र डाँडा डाँडामा चाहिँ कुहिरो लागिरहेको छ। अघि एकछिन चाहिँ पानी परेको थियो भने, सिमसिम पानी परेको थियो भने अहिले चाहिँ बिस्तार बिस्तार खुलिँदै आइरहेछ। यो खुलिएको कारणले मम्मीहरू धान गोड्दै हुन्छ, धान गोड्नलाई चाहिँ धेरै सजिलो भइरहेछ। तर अलिअलि पानी परेको भए पर भर्खर रोपेको धान थियो, त्यो धानलाई चाहिँ धेरै साहस मिल्ने थियो, किनकि अलिअलि सिमसिम पानी पर्दा पनि गुबामा पानी जाने गर्छ, धानको गुबामा, र धान मर्ने सम्भावना हुँदैन र सामा पनि त्यति आउँदैन, गोड्नको लागि सजिलो हुने गर्छ। जे होस्, आज घाम लागेको कारणले खेत गोड्नलाई चाहिँ धेरै सजिलो भयो मम्मीहरूलाई। अघि एकछिन घाम लागिरहेको थियो, तर अहिले मौसम पुरै कालो भएर आइरहेको छ र माथि माथि कालो बादल थुप्रिरहेको छ। पानी चाहिँ पर्छ होला र 5 बजिरहेको छ अहिले, तर मौसम चाहिँ धेरै कालो भएर आइरहेको छ, हावा पनि मजाले चलिरहेको छ। अघि चाहिँ घाम लागेको थियो भने अहिले चाहिँ हावा चलिरहेको छ र मौसम पनि एकदम कालो कालो भएर आइरहेको छ र यता यता साइडतिर झन् कालो भएर आइरहेको छ। यो साइडतिर धेरै कालो भयो भने हाम्रो ठाउँतिर अवश्य पनि पानी पर्छ र आज चाहिँ अवश्य पनि पानी पर्छ, किनकि पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। दिउँसो चाहिँ पानी परेन, अलिअलि घाम लाग्यो, जसले गर्दाखेरि मम्मीहरूलाई धान गोड्न चाहिँ एकदम सजिलो भयो।
पानी परेको भए धान गोड्न धेरै अप्ठ्यारो हुन्थ्यो र अलिअलि घाम लागेको हुनाले धान गोड्न चाहिँ धेरै सजिलो भयो। पानीको चाहिँ एउटा बेफाइदा पनि छ। धेरै झिमझिम पानी पऱ्यो भने, अलिअलि पानी पऱ्यो भने यो पाक्न आँटेको खोर्सानी छ, यो कुहिएर सबै बारीमा झर्ने गर्छ। र यसपालि औषधि छिटेको कारणले सुन्तलाको बोटमा पनि दाना चाहिँ राम्रै लागिरहेछ। यो पाक्ने सिजन त पछि मङ्सिर पुसमा हो, तर अहिले दाना झरेको छैन। नभए औषधि नहान्दाखेरि यो सिजनमा दाना सबै झर्ने गरेको थियो। यो बोटमा पनि सुन्तलाको दाना मजाले लागिरहेछ, भित्रभित्र पनि लागिरहेछ र यहाँ माथि पनि टन्नै लागिरहेछ। पहिला यस्तो लाग्दैन थियो, झरिहाल्थ्यो सुन्तलाको दाना सबै। तर यसपालि औषधि छिटेको कारणले गर्दाखेरि दाना चाहिँ झरेको छैन र दाना पनि ठुल्ठुलो लागिरहेको छ जति लागेको छ। र अहिले बेलुकाको 6 बजिरहेको छ र हाम्रोतिर पारी डाँडा डाँडामा कस्तो मजाले पानी घनघोर परिरहेको छ र हाम्रोतिर पनि पानी पर्छ होला। 6 बजेको समयमा यस्तो अँध्यारो हुने बेला त भएको थिएन, तर पानी पर्न लागेको कारणले गर्दाखेरि धेरै अँध्यारो भएर आइरहेछ। सायद पानी आज ठुलो पर्छ होला र यस्तै पानी 3-4 दिन पऱ्यो भने अवश्य पनि हाम्रो धाराको मूल फुट्नेछ। बर्खाको समयमा पनि हाम्रो धाराको मूल फुटेको छैन र पानी परेपछि मूल चाहिँ अवश्य पनि फुट्नेछ। र मम्मीले पनि गाई दोरो ल्याउनु भयो र अब खाना खाने बेला पनि भइरहेछ, खाना पनि पाकिसक्यो र मेरो भिडियोको अन्त्य पनि गर्न गइरहेको छु। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट गरेर भनिदिनु होला र यो भिडियोलाई एक लाइक गर्नुहोला कि च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।